नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल आश्विन महिनाको 27 गते आइतबार, शरद ऋतु आश्विन शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 2:30 सम्म, उपरान्त द्वादशी तिथि रहने। धनिष्ठा नक्षत्र 23:52 सम्म, उपरान्त शतभिषा नक्षत्र। चन्द्रमा मकर राशिमा। इस्वी सम्वत 2024 अक्टोबर महिनाको 13 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 कौलाथीय। सूर्योदय बिहान 6:03 र सूर्यास्त साँझ 5:35। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पापाकुंश एकादशी, दशैंको टीकाको भोलिपल्ट पर्ने यो एकादशीको आफ्नै विशेष महत्व रहेको। आजको दिन विधिपूर्वक भगवान पद्मनाभको पूजा गरिने। यस एकादशीमा व्रत बस्नाले मामा घर तर्फबाट 10 पुस्ता, पितृकुल तर्फबाट 10 पुस्ता र श्रीमती या श्रीमानको कुलतर्फबाट 10 पुस्ता पितृहरूले वैकुण्ठ प्राप्त गर्ने धार्मिक विश्वास। नेपाली हिन्दूहरूको महान चाड बडा दशैं अन्तर्गत आज टीकाको दोस्रो दिन पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गरिँदै। विजयादशमीका दिन परिवारमा टीका लगाई पूर्णिमाको दिनसम्म आफ्नो कुल कुटुम्ब र आफन्तजनसँग टीका लगाउने परम्परा। यो टीकाको क्रम कोजाग्रत पूर्णिमासम्म जारी नै रहने। र मौला कालिका मन्दिरमा गत साउनबाट सुरु गरिएको सन्ध्याकालीन महाआरतीले भक्तजनको सङ्ख्यामा वृद्धि। मन्दिरमा प्रत्येक मङ्गलबार साँझ हुने आरती हेर्न नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत यहाँ भक्तजनहरू आउने गरेको। अब समाचार विस्तारमा। आज पापाकुंश एकादशी, दशैंको टीकाको भोलिपल्ट पर्ने एकादशीको आफ्नै विशेष महत्व छ। आजको दिन बिहानै उठेर नुहाई धुवाई गरी चोखो वस्त्र धारण गरेर विधिपूर्वक भगवान पद्मनाभको पूजा आराधना गर्नुपर्ने नियम छ। आश्विन मासको शुक्ल पक्षको यस पापाकुंश एकादशीको व्रत जुन मनुष्यले गर्दछ समस्त पापबाट मुक्ति हुन्छ भन्ने धार्मिक विश्वास छ। यस दिन सुन, तिल, भूमि, गौ, अन्न, जल, छाता तथा जुत्ता दान गर्नाले मनुष्यले यमराज देख्नै पर्दैन भन्ने शास्त्रीय मान्यता छ। आजको एकादशीमा व्रत बस्नाले मामा घर तर्फबाट 10 पुस्ता, पितृकुल तर्फबाट 10 पुस्ता र श्रीमती या श्रीमानको कुलतर्फबाट 10 पुस्ता पितृहरूले वैकुण्ठ प्राप्त गर्ने धार्मिक विश्वास छ। यस एकादशीका सम्बन्धमा धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णसित आश्विन शुक्ल पक्षको एकादशीको नाम, यसको विधि तथा फल के हुन्छ बताउन कष्ट गर्न भन्नुभएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, पाप समूहको नाश गर्ने सामर्थ्य भएको यस एकादशीको नाम पापाकुंश एकादशी हो। यस दिन मनुष्यले विधिपूर्वक भगवान पद्मनाभको पूजा गर्नुपर्छ। यो एकादशीले मनुष्यलाई मनोवाञ्छित फल दिएर स्वर्ग प्राप्त गराउँदछ भन्ने मान्यता छ। मनुष्यले लामो समयसम्म कठोर तपस्याबाट जुन फल प्राप्त गर्दछ त्यो फल भगवान गरुडध्वजलाई नमस्कार गर्नाले प्राप्त हुन्छ। जो मनुष्यले अज्ञानवश अनेक पाप गर्दछ परन्तु भगवान हरिलाई नमस्कार गर्दछ त्यसले नरकमा जानु पर्दैन। भगवान विष्णुको नामको सङ्कीर्तनबाट संसारका सबै तीर्थका पुण्यफल प्राप्त हुन्छ। यस एकादशी बराबरको पवित्र वस्तु तिनै लोकमा केही पनि छैन। यस एकादशी बराबरको कुनै व्रत छैन। जबसम्म मनुष्यले पद्मनाभ अर्थात् पापाकुंश एकादशीको व्रत गर्दैनन् तबसम्म उनीहरूको शरीरमा पापले निवास गर्दछ। यो एकादशीले स्वर्ग, मोक्ष, आरोग्यता, सुन्दर स्त्री तथा अन्न र धनलाई प्रदान गर्दछ भनी बताउनु भएको छ। एकादशीको व्रतको समानता गङ्गा, गया, काशी, कुरुक्षेत्र र पुष्कर नामक तीर्थले पनि गर्न सक्दैनन्। एकादशीको व्रत लिनाले र जागरण गर्नाले सहजै मनुष्यले विष्णु पद प्राप्त गर्दछ। यस व्रतलाई विधिपूर्वक लिने व्यक्तिले 10 पुस्ता मातृपक्ष, 10 पुस्ता पितृपक्ष, 10 पुस्ता स्त्री पक्ष तथा 10 पुस्ता मित्र पक्षको उद्धार गर्दछ भनिएको छ। ओम दिव्य देह धारण गरी चतुर्भुज रूप लिई पीताम्बर पहिरेर र हातमा माला लिएर गरुडमाथि बसेर विष्णुलोक जान्छ। बाल्यावस्था, युवावस्था र वृद्धावस्थामा यस व्रतलाई लिनाले पापी मनुष्य पनि दुर्गति प्राप्त नगरी सद्गति प्राप्त गर्दछ। जो मनुष्यले कुनै प्रकारको पुण्य कर्म नगरी जीवनका दिन व्यतीत गर्दछ त्यो निर्जीव समान हुन पुग्छ। निर्धन मनुष्यले पनि आफ्नो शक्ति अनुसार दान गर्नुपर्दछ तथा धनयुक्तले त सरोवर, बगैँचा, घर आदि बनाएर दान गर्नुपर्दछ। यस्तो कर्म गर्ने मनुष्यले यमलोकको द्वार कहिले पनि देख्नु पर्दैन वा संसारमा दीर्घायु भएर धनाढ्य, कुलीन र रोगरहित हुन पुग्छ भनी बताउनु भएको छ। नेपाली हिन्दूहरूको महान चाड बडा दशैं अन्तर्गत आज टीकाको दोस्रो दिन पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गरिँदैछ। विजया दशमीका दिन परिवारमा टीका लगाई पूर्णिमाको दिनसम्म आफ्नो कुल कुटुम्ब र आफन्तजनसँग टीका लगाउने परम्परा छ। यो टीकाको क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहने गर्दछ। दशैंमा टाढा टाढाका आफन्तजनहरू पनि समयमा नै सकेसम्म सबै आफन्तहरू कहाँ पुग्ने गर्दछन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन छ भने कतिपय स्थानमा टीकाको दिन मात्र टीका लगाउने चलन छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्ति विजय भएको खुसियालीमा दशैं मनाउने चलन चलेको पौराणिक मान्यता छ। आज पापाकुश एकादशी पनि हो। दुर्गा भवानीको अर्चना गरिएको नवरात्रपछि पर्ने एकादशीको नाम अनुसार पाप गर्नेलाई नाश गर्ने एकादशीको रूपमा प्रख्यात छ। मौला कालिका मन्दिरमा गत साउनबाट सुरु गरिएको सन्ध्याकालीन महाआरतीले भक्तजनको सङ्ख्यामा वृद्धि भएको बताइन्छ। नवलपरासीको गैडाकोट 1मा अवस्थित ऐतिहासिक धार्मिक स्थल मौला कालिका मन्दिरमा प्रत्येक मङ्गलबार साँझ हुने आरती हेर्न नवलपुर, चितवन र तनहुँ लगायतका स्थानबाट आउने भक्तजनको सङ्ख्या बढेको धार्मिक सेवा समिति मौला कालीले जनाएको छ। नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत यहाँ आउने भक्तजनको सङ्ख्या वृद्धि भएको बताइन्छ। सुरुवातमा साउनमा सोमबार गरिएको महाआरती भदौबाट हरेक हप्ताको मङ्गलबार आयोजना हुँदै आएको थियो। मन्दिरमा 60 जनासम्मलाई बास बस्न र खानको लागि धर्मशाला निर्माण गरिएको छ। भारतबाट आएका पर्यटकले यहाँको महाआरती निकै राम्रो रहेको प्रतिक्रिया दिएका छन्। नेपालका धार्मिक क्षेत्र भ्रमणका लागि आएका पर्यटकले मौला कालिकाको महिमा सुनेर प्रत्यक्ष अवलोकनका लागि आएको बताउँछन्। यहाँबाट देखिने प्राकृतिक दृश्य र हावापानी र आस्थाका कारण यो ठाउँ राम्रो लागेको उनीहरूको अनुभव छ। मौला कालिका मन्दिरमा हुने सन्ध्या आरतीलाई लक्षित गर्दै मौला कालिका केबल कारले मङ्गलबार साँझ 5 बजेपछि टिकटमा 50% छुट दिएको छ। यो छुट सुविधाले आम सर्वसाधारणलाई सस्तो मूल्यमा केबल कारमा यात्रा गर्ने अवसर मिलेको बताइन्छ। दर्शनार्थीलाई सन्ध्या आरतीसँगै मन्दिरबाट देखिने सन्ध्याकालीन दृश्यावलोकन गर्न पनि मन्दिर जान प्रेरित गर्ने गरेको बताइन्छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पापाकुश एकादशी, दशैंको टीकाको भोलिपल्ट पर्ने यो एकादशीको आफ्नै विशेष महत्त्व रहेको आजको दिन विधिपूर्वक भगवान पद्मनाभको पूजा गरिने। यस एकादशीमा व्रत बस्नाले मामा घर तर्फबाट 10 पुस्ता, पितृकुल तर्फबाट 10 पुस्ता र श्रीमती या श्रीमानको कुल तर्फबाट 10 पुस्ता पितृहरूले वैकुण्ठ प्राप्त गर्ने धार्मिक विश्वास। नेपाली हिन्दूहरूको महान चाड बडा दशैं अन्तर्गत आज टीकाको दोस्रो दिन पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गरिँदै विजया दशमीका दिन परिवारमा टीका लगाई पूर्णिमाको दिनसम्म आफ्नो कुल कुटुम्ब र आफन्तजनसँग टीका लगाउने परम्परा। यो टीकाको क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहने। र मौला कालिका मन्दिरमा गत साउनबाट सुरु गरिएको सन्ध्याकालीन महाआरतीले भक्तजनको सङ्ख्यामा वृद्धि। मन्दिरमा प्रत्येक मङ्गलबार साँझ हुने आरती हेर्न नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत यहाँ भक्तजनहरू आउने गरेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।